जनप्रतिनिधि संस्थाहरू जले, नगरपालिकाहरू जले, गाउँपालिकाहरू जले, जनप्रतिनिधि संस्थाहरू जले, उद्योगपति व्यापारीहरूका उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू जले, रोजगारीका अवसरहरू जले, देश जल्यो, जल्दो रहेछ। एउटा मात्रै कारण हो, हामीले नेसनल युथफोर्स बनाएका थिएनौँ। अब नेसनल युथफोर्स बनेको छ, अब कहीँ केही पनि जल्न पाउँदैन। जलाउने अनुमति दिने छैनौँ, छुट दिने छैनौँ। सर्वोच्च अदालत जलाउन दिइने छैन, प्रहरी कार्यालयहरू जलाउन दिइने छैन, प्रहरीलाई हतियार खोज्न दिइने छैन। प्रहरीका हतियार खोज्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरीलाई कुटपिट गर्ने त्यस्ता आतंककारी अपराधीहरूलाई नेसनल युथफोर्सले, भोलिन्टियर फोर्सले नियन्त्रण गर्नेछ। त्यसका लागि
केपी ओलीको यो भाषणलाई के भन्ने त? देशका अमूल्य अङ्गहरू जले, संसद भवन जले, सर्वोच्च अदालत जले, तर अब जल्न पाउँदैनन् किन भन्दा हामीले नेसनल युथफोर्स खडा गरेका छौँ रे। यसको मतलब के? केपी ओलीलाई देशका सुरक्षा निकायहरूसँग भरोसा छैन या देशमा भिडन्त गराउने तयारीमा हो केपी ओली? देशका जनतालाई भिडन्त गराउने तयारीमा हो? यो नेसनल युथफोर्स भनेको के हो? के यिनीहरू गुन्डाको सरगना हो? गुन्डाहरू हुन् र यिनीहरूले गर्ने के? केपी ओलीले यो जुन भाषण गरिराख्दाखेरि यस्तो लाग्छ कि केपी ओलीले अब देशमा द्वन्द्व सिर्जना गर्दैछ। हरेक क्षेत्रमा युथ फोर्सहरू तैनात गरेर जनताहरूलाई धम्काउने, तर्साउने, त्यही त होला नि, गर्दै पनि त्यही आएका छन्। यस्तै योभन्दा पहिला माओवादीको वाइसेल कि वाइसेल के थियो, तिनीहरूको पनि त त्यही काम थियो। र यी युथफोर्स र यी वाइसेलहरूलाई फन्ड कहाँबाट आउँछ? तपाईँ आफै सोच्नुहोस् त। यिनीहरू अरू पार्टी, नयाँ पार्टीहरूलाई विदेशी दलाल दलाल भन्छन्, तर यिनीहरूलाई चलाउनलाई खुद यिनीहरू विदेशी सङ्गठनहरूसँग पैसा लिएर यी जो युथफोर्स, वाइसेल भन्ने सङ्गठनहरू छ यिनीहरूले चलाउँछन् अनि अरूमाथि औँला उठाउँछन्। किनकि हामी जनता त अन्धा छौँ, हामीले त केही देख्दैनौँ, हामी त केही बुझ्दैनौँ, होइन? अब त्यो जमाना रहेन। अहिलेको जमाना भनेको एआईको हो। शेरबहादुरको घरको पैसालाई एआई बनाए जस्तै अहिले केपी ओलीको हरेक हिस्ट्रीहरू एआईले निकाल्छ होला। यस्ता केही कुराहरू जो निकाल्न सक्दैन, तर एआई जस्तै आँखा तेज भएका युवाहरू हरेक कुना कुनामा नजर राखिराखेका छन्। यो केपी ओलीले बिर्सिनु हुँदैन।